आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। भनिन्छ मानिस राजनीतिक प्राणी हो। उसका हरेक गतिविधिमा राजनीतिको कुनै न कुनै किसिमको प्रभाव देखिन्छ। झापामा विक्रम सम्वत 2028मा भएको वामपन्थी आन्दोलनका एक योद्धा भीष्म धिमाल घर बार नै त्यागेर राजनीतिमा लागेका धिमाल पक्राउ परेर लगातार 17 वर्ष जेल बसे। राजनीतिका साथै आर्थिक क्रान्ति पनि जरुरी छ भन्ने तथ्यलाई आत्मसात गर्दै हाल धिमाल परिवार कृषि क्रान्तिमा लागेका छन्।
त्यो काठमाडौँ जेलबाट सुरुङ खनेर भागेका डाकाहरू भन्यो, मध्ये एकजना भन्यो। अनि डाका भनेर मलाई रिस उठ्यो, आखिर यिनीहरू छाड्दैन आफ्नो परिचय किन नदिने? अनि मैले भने ठ्याक्कै थुप्रो थियो विद्यार्थीहरू, कस्तो रहेछ डाका भनेर। भाइ बहिनी हो, म डाका होइन, म एउटा राजनीतिक व्यक्ति हुँ। सुती कपडा पातलो कपडा राखेर खुर्सानी पानी नुन अनि राखिदिने क्या, चुवाको चुवाै गरेँ, यस्तो गरेँ। अनि त्यसपछि त्यो भएन पिन, त्यो आल्पिन दसैँ औँलामा यसो गरेर तुरुरु रगत चुन्थेँ, त्यही घचेर यसो घुमाइदिने क्या यस्तोमा, त्यति भएन।
गरिदिने। अँ।
अनि करेला यी मेरो हात अझै पनि यस्तो छ, यो 24 घन्टा यो पोल्छ, दुख्छ अहिले पनि।
2028 सालमा झापामा भएको वामपन्थी आन्दोलनमा लागेका भीष्म धिमाल उनी 17 वर्ष जेल बसेर 2046 सालमा रिहा भए। जेलबाट निस्केपछि पनि राजनीतिक छोडेनन्। जीविका धान्नका लागि ठेला गाडामा पत्र पत्रिका बेच्न थाले। त्यसै बेला पत्रिकामा उनीबारे आलेख छापियो। पत्रिकाको टुक्रो स्थानीय कम्युनिस्ट नेत्री चुडादेवी दाहाल नमुनाको हातमा परेपछि पार्टीकै राजनीतिमा लागेर थकित नमुनाले पत्रिकाको बाँकी अंश पढेर धिमालसँग सम्पर्क गरिन् र कालान्तरमा उनीहरूको विवाह भयो।
म चाहिँ बिहे गर्ने उम्मेदवारमा थिएँ होइन, अनि मेरो चाहिँ बिहे कसैले नगर्ने अवस्था थियो, रियल कुरा चाहिँ। अनि त्यस्तैमा मेरो बिहे गर्ने सोचमा मलाई त्यो वर्ष काम ज्वरो आएपछि मलाई एकदमै बिहे गर्ने विचार आयो। यसरी एक्लै बसेर हुँदो रहेछ, अहिले जिन्दगी कस्तो कस्तो हुन्छ। त्यो कान्तिपुरमा एउटा दृष्टिकोण भन्ने पेजमा उहाँको जीवनी दिएको रहेछ। 50 साल भदौ 29 गते उहाँको यो इन्टरभ्यू के उहाँसँग लिएको रहेछ फोटोहरू होइन, बिर्तामोडमा मोयल गाडा भनेर त्यो किताब बेचेको गाडाबाट। अन्त मैले चाहिँ मङ्सिरको 12 गते पाएको, चामल किन्न जाँदाखेरि एउटा जिरा टिनमाथि अब भीष्म धिमाल मोयल गाडा भनेर लेखेपछि भीष्म धिमाल भने त जेल बसेका मान्छे, यो 12 जना ग्रुपबाट निस्किया मान्छे भन्ने यति बुझ्यो। मैले उहाँलाई देखाएको थिएन, भेटेको थिएन।
त्यो पत्रिका 5-6 महिनापछि उनले एउटा टुक्रा भेटेछ क्या, 17 वर्ष जेल जीवन बिताएको भीष्म धिमाल अहिले ठेला गाडीमा पत्रिका बेच्दैछ भनेर जिरा पोका पारेको ठाउँमा त्यो।
ए अँ। पत्रिका बेच्दैछ।
अनि लाइब्रेरीमा गएर पत्ता लगाएर अनि हामीसँग अनि कन्ट्याक्ट गरेर अनि
विवाहपछि उनीहरूले जीविकोपार्जनको लागि कृषि पेसा अँगालेका छन्। गाई पालन, गोलभेडा खेती हुँदै पछिल्लो 12 वर्ष यता भने धिमाल दम्पतिले च्याउ खेतीमा आफूलाई समाहित गराए।
56मा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री होला, भदौमा ल्याएको 10,000 पैसा, त्यहाँ गाई पाल्यो, गाई एउटा गाईबाट 3-4वटा गाई, 4वटा गाई, एउटा भैँसी पाल्यो। 4 वर्षपछि त्यहाँ दुध नबिका झोकाले हामी काठमाडौँ आयौँ। काठमाडौँ आउँदाखेरि झापा जग्गा किन्यो त्यहाँ भएको पैसाले, अनि अलिअलि ऋण पनि थियो। अनि 17,000 पैसा बोकेर चाहिँ हामी यहाँ आएको। 10,000 पैसा छोरालाई खर्च गर्नु पऱ्यो, बाँकी 7,000 पैसाले सरसाबर गर्दै चल्दै गयो। गोलभेडा खेती यता त्यता त्यस्तै गरेर गयो। म चाहिँ अब अलिकति गोलभेडा खेती पनि इन्कम भएन भनेर इजरायल जानु खोजेको थिएँ, पासपोर्टहरू बनाइसकेको थियो।
अनि पछि लास्टमा गएर यसो घर परिवार हेर्दाखेरि मलाई जान मन लागेन। म जसरी नि खट्छु च्याउ हुने नै रहेछ जस्तो लाग्यो। मैले च्याउ त्यति बुझेको थिएन, मलाई च्याउ कसरी फल्छ के फल्छ त्यति थाहा थिएन, बजारकै कुरा पनि त्यति थाहा थिएन, बिक्ने कुरा पनि थाहा थिएन। अनि जसो अब बस्छु भनेर गरेँ। मैले 63 साल भदौमा 43,000 पैसा लगानी गरेर 1000 पोका च्याउ हालेको त्यतिखेर। र त्यो 1000 पोका च्याउमा चाहिँ मेरो 1.5 लाखको बिक्री वितरण भयो। 43,000मा 1.5 लाखको बिक्री वितरण भएपछि अनि मैले चाहिँ अलि बढाउँदै लगेर त्यो साल 3 लाख इन्कम गरेको थियो, खाइ लाई बाबुको ऋण तिरिकन, फी तिरिकन। 3 लाखबाट अब त्यस्तो तल होइन, 3 लाखदेखि 15 लाखसम्म इन्कम गरियो कुनै साल। गएको साल पनि 12 लाख कमाइ भएको थियो। यतिमै है मेरो।
हाल धिमाल दम्पतिले ललितपुरको भैँसेपाटी नजिकै नक्खु खोलाको किनारमा च्याउ खेती गर्दै आएका छन्।
अनि पहिला हर्सिदिउँ गरेँ, त्यहाँ लामाटारा गरेँ, लामाटारा यहाँ आएको, त्यस्तो घुम्दै फिर्दै।
2.5 वर्ष च्याउखेती गरेर लामाटारमा 2 रोपनी जग्गा किन्यौँ। अनि रफ्तार च्याउखेती गर्दै थियौँ। मिडियामा मेरो अलिक प्रचार भयो। प्रचार भएपछि प्रचण्ड बाबुरामले मलाई बोलाए र अब यता आएर सभासद बन्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँहरू।
पहिलो संविधान सभामा सदस्य समेत बनेका धिमाल तथा उनकी पत्नीलाई सरकारी सहयोगको खासै आशा छैन।
नेपाल सरकारबाट यति अनुदान आएको छ, यति जिल्लामा, यो विकास क्षेत्रमा यति यो क्राइटेरिया भएका किसानहरूले पाउनेवाला छन्, यो क्राइटेरिया किसानहरूले जानुपर्छ भनेर मापदण्ड तोकिदिनु होला। मैले पाउनु परेको छैन, मलाई त चाहिएको छैन।
राजनैतिक क्रान्ति जस्तै कृषि क्रान्ति पनि गर्नुपर्ने उनको तर्क छ।
राजनीतिक रातो झन्डा र खुकुरी भाला बन्दुक बोकेर बम बोकेर मात्रै क्रान्ति हुँदैन रहेछ। यो फोकालाई उचाल्दा पछाड्दा यताबाट यो क्रान्ति अब हेर्नुहोस्, यो परिवर्तन हो नि त। यो परालबाट यो निक्ल्यो अनि यो क्रान्ति हो। क्रान्ति पनि परिवर्तन होइन। यसो म क्रान्ति भनेको यसलाई भन्छु।
उनी नियमित रूपमा पत्नी नमुनालाई सहयोग गर्दै आएका छन्। च्याउ खेतीमा भने नमुनाको व्यावहारिक दखल छ।
पोका पार्ने कुरामा पहिला चाहिँ केटा मान्छेले मात्रै पोका पार्न सक्छन् भन्थे होइन, त्यसलाई खान्नुपर्छ, त्यो पराल मिल्नुपर्छ। अनि केटी मान्छे पोका पार्ने तरिका के त, यो खाने तरिका के त भन्दाखेरि मैले चाहिँ त्यो पराल मिलाएर जुरुक्क उठेर यस्तो घुँडाले खाने प्रविधि ल्याएँ मैले। तर त्यो घुँडाले खाने प्रविधि मैले 63 सालमा मैले ल्याएको नयाँ नीति हो, नयाँ हो। पहिला चाहिँ हातले खान्थेँ, अनि हातले खाँदा चाहिँ खुकुलो हुन्छ, कम फल्छ च्याउ। त्यसमा च्याउको बास्ना चाहिँ त्यो बिउको पोकाइमा भर्र बास्ना आएको हुन्छ। जब परालमा त्यो हाल्ने बित्तिकै त 3 दिनमै किराले एट्याक गर्छ, भुसुनाले एट्याक गर्छ। सुरुको अवस्थामा चाहिँ त्यो भुसुना किरा नियन्त्रण गर्न औषधि हालिन्छ र यो फलेपछि हाल्नु पर्दैन।
कस्तो मौसम अथवा कति तापक्रममा च्याउ राम्ररी सप्रिन्छ, कुन प्रजातिको च्याउको व्यावसायिक खेती गर्दा बढी नाफा हुन्छ भन्ने पनि उनलाई थाहा छ।
विश्वमा सबभन्दा राम्रो च्याउ चाहिँ नेपालमा फल्छ, यो कन्ने च्याउ। यतिको इन्डिया पनि फल्दैन, चाइना फोटो हेर्दा पनि चाइना पनि त्यस्तो राम्रो फलाउँदैन, नेपालको नेचरमा त्यति राम्रो फल्छ कन्ने च्याउ। सिजन भनेको चाहिँ जतिखेर धेरै फल्छ, सहज तरिकाले फल्छ, त्यतिखेर सिजन भनिन्छ। अब रायोको सागको सिजन चाहिँ मुसिर पुस भने जस्तै होइन, अनि यसको सिजन चाहिँ माघ फागुन चैत 3 महिना हो, त्यो बेला चाहिँ बढी फल्छ।
ए, त्यति बेला चाहिँ राम्रो फल्छ।
फल्ने समय एकदमै राम्रो समय भनेको चाहिँ 22 र 23 डिग्रीकोमा चाहिँ धेरै फल्छ, त्यो डिग्रीको आधारमा फल्छ। त्यो अनौठो लाग्ला तपाईँलाई, अब मैले चाहिँ आफूले भोगेको कुरा हो। च्याउको एकदमै सजिलो पक्ष चाहिँ यहीँ आएर गाडीमा उठाइदिन्छ, यहीँ आएर लगिदिन्छ, अझ चिनेको छ भने लगानी लगाइदिन्छ होइन, त्यस्ता सजिलो पक्ष छन्। मैले घरनेरी चाहिँ इस्कुस सोधेको 60-70 रुपियाँ भन्यो। अनि म आज मनोरमा गएको थिएँ च्याउ लिएर बिहान त्यो व्यापारीसँग, राम्रो इस्कुस रहेछ, कति भने 30 रुपियाँ किलो भन्यो।
अनि 30 रुपियाँ किलो चाहिँ त्यहाँ त्यो मनारा आइपुग्दा 30 रुपियाँ किलो आइपुगेको रहेछ मेरो बुझाइमा होइन। मनारा त्यसरी फल्दैन नि त्यहाँ स्टलमा त, भन्दैन 70 रुपियाँ बिक्री भइरहेको छ, तपाईँले पनि किनिहालेछु 60-70 रुपियाँमा। भनेपछि हो च्याउ पनि त्यस्तै हो। अब किसानबाट लिएको 150मा लिएको 250मा बेच्या देखिन्छ होइन। अब यो बजार नियन्त्रणका कुराहरू अब कति पर्सेन्ट के हो कता हो अन्यल यो त।
च्याउखेती गरेर धिमाल दम्पतिले काठमाडौँमा घर जग्गा जोडेका छन्।
र अब कृषिमा लागेकन च्याउ जति सेटिस्फाइड चाहिँ आर्थिक रूपमा अरू होइन, गाह्रो आफ्नो ठाउँ छ, तर सेटिस्फाइड चाहिँ च्याउमा हो। त्यहाँ ग्वार्कोको घर जग्गा सबै चाहिँ यसैको वरदान हो।
उनले व्यवहारिक ज्ञान दिएका धेरै मानिसले च्याउ खेतीमा काम गरे। कतिले च्याउ फलाए भने कतिपयले च्याउको उत्पादनका पूर्वाधार निर्माणमा पनि सहयोग गर्दै आएका छन्।
केटीहरूले चाहिँ काम गर्दैन च्याउमा भन्ने कुरा थियो। अनि मैले केटीहरूलाई डाकेर चाहिँ दिएँ, काम गर्न लाएँ। मैले काम गर्न लाउँदाखेरि तिमीहरूको ज्याला स्याला केही गर्नु पर्दैन होइन, टोटल्ली सिक। के चाहिँ काम, यो केटीहरूलाई बाँस बोक्छ भने बाँस बोक्न लाएँ, भाटा बाँध्छ भने भाटा बाँध्न लाएँ, यो खाल्टो खन्छ भने खाल्टो खन्न लाएँ। त्यस्तो त्यो केटाको काम केटीको काम भन्ने कुरा मैले ज्याला पनि केटी केटा सराइदिएँ। त्यसरी विकास गर्दै लाएँ। अब ती कुरा चाहिँ एकादशका कहानी हो।
यो माटोमा एउटा खनेर कागती रोपिदिनुहोस् अमिलो हुन्छ, सुन्तला फल्नुहोस् गुलियो हुन्छ, उखु रोप्नुहोस् झन् गुलियो हुन्छ। माटो यस्तो, त्यही माटोमा यो माटो र आमा उस्तो उस्तै हो। म यो दुईवटा कुरालाई माया गर्नुपर्छ भन्ने एउटा धारणा। अनि माटोसँग लडीबडी खेल्छु, म मात्र होइन मेरो परिवार श्रीमती दिनभरि हामी यतै बस्छौँ। कहिले कहिले राति 8-9 बजीतिर घर पुग्छौँ हिँडेर यहाँबाट।
हाम्रा नेताहरू धिमाल जस्तै जाँगरिला भएका भए देशले वर्षमा अरबौं रुपैयाँको खाद्यान्न आयात गर्नुपर्ने थिएन होला। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। नेपालमा अर्ग्यानिक खेतीप्रति जनचेतना अभियान सुरु भएको छ। विषादीयुक्त खाद्य वस्तुको उपभोगबाट वाक्क भएका नेपाली बिस्तारै अर्ग्यानिक उत्पादनतर्फ उन्मुख भएका छन्। जनताले सुरु गरेको यस अभियानमा सरकारको पनि साथ छ। नेपाल सरकारले आर्थिक वर्ष 2075-76 मा प्राङ्गारिक खेतीलाई प्रश्रय दिन छुट्टै कार्यक्रम लागू गरेको छ।
तरकारी, मसला र आलुसँग सम्बन्धित कार्यक्रम गर्ने भएको हुनाले हामी मूलत प्राङ्गारिक तरकारी खेतीको विस्तार र त्यसको बजारीकरणमा सहयोगका कार्यक्रमहरू गर्ने गरी हामी कार्यविधि निर्माण गरिरहेको अवस्था छ।
अन्य अर्ग्यानिक खेतीका लागि कृषि विभाग मार्फत काम गरिनेछ भने अर्ग्यानिक तरकारी खेतीका लागि तरकारी, आलु तथा मसला बाली विकास केन्द्रलाई जिम्मेवारी दिएको छ।
यो सङ्घीय ढाँचामा सरकार गइसकेपछि अहिले हाम्रो कृषि विभाग अन्तर्गतका तीनवटा कार्यालयहरू मर्ज भएर अहिले एउटै कार्यालय बनेको छ। यो खुमलटारमा तरकारी विकास निर्देशनालय थियो, राष्ट्रिय आलुबाली विकास कार्यक्रम र राष्ट्रिय मसलाबाली विकास कार्यक्रम पनि थियो। यो तीनटा कार्यालयहरूले गर्ने कामहरू अहिले चाहिँ राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्र भनेर एउटै कार्यालयले गर्ने गरी यो पुनर्संरचना भएको छ।
केन्द्रले सङ्घीय तथा प्रदेश सरकारलाई नीतिगत तथा प्राविधिक सहयोग पनि गर्दछ। यसैगरी केन्द्रले तरकारी, आलु तथा मसलाका उत्पादकहरूलाई प्राविधिक सहयोग प्रदान गर्दछ।
हामी देशभरि भएका कृषिका जति पनि हाम्रा प्राविधिकहरू हुनुहुन्छ अथवा विभिन्न अफिसहरू छन् सङ्घीय सरकार अन्तर्गत, प्रदेश सरकार अन्तर्गत र विभिन्न गाउँपालिका नगरपालिकाहरू अन्तर्गत त्यहाँ काम गर्ने यो हामीसँग सम्बद्ध विषयहरूमा तरकारी, मसला बाली र आलु बाली सम्बद्ध विषयहरूमा प्राविधिक हिसाबले उहाँहरूलाई सेवाटेवा दिने कामहरू पनि यहाँबाट गर्छौँ।
केन्द्रले यस आर्थिक वर्षमा बगर खेतीमा पनि अनुदान सहयोग प्रदान गर्ने कार्यक्रम छ।
र बगर तरकारी खेती विस्तारको लागि हामी केही त्यसको पनि कार्यविधिहरू बन्ने क्रममा छ र कार्यविधि पास भइसकेपछि हामी सञ्चालन गर्छौँ र हामी केही जिल्लाका जुन नदी उकासका ठाउँहरू छन्, बगर तरकारी खेती लहरे बालीहरू लगाउने सम्भाव्य ठाउँहरू छनौट गरेर त्यसमा ती बालीहरू उत्पादनको लागि कृषकहरू, कृषक समूहहरू अथवा कम्पनीहरू उहाँहरूलाई सहयोग गर्ने खालको कार्यक्रमहरू यही आर्थिक वर्षमा सञ्चालन गर्दैछौँ।
अर्ग्यानिक तरकारी खेतीमा सरकारले गर्ने सहयोग सम्बन्धी जानकारीपछि चर्चा गरौँ रेनबो ट्राउट माछा पालनको। रोजगारीका क्रममा विदेशिएका दुई युवाले विदेशमै रहँदा सल्लाह गरेर कास्कीको भुर्जुङ खोलामा रेनबो ट्राउट जातिको माछा पाल्न सुरु गरे। करिब एक दशक पार गर्दा हाल उनीहरूको माछा पालनले कृषि पर्यटन उद्योगको रूप धारण गरेको छ। इन्द्रधनुष अर्थात् रेनबो इन्द्रधनुष जस्तै रङ्गीन हुने र इन्द्रधनुषकै आकारमा खेल्ने हुनाले यो माछाको नाम रेनबो ट्राउट रहन गएको हो। चिसो हावापानी भएको ठाउँमा यो माछा राम्ररी हुर्कन्छ। रेनबो ट्राउट माछा पानीको तापक्रम 10 देखि 20 डिग्री भएको ठाउँमा राम्रो उत्पादन हुन्छ। यसको लागि पानीको pH 6.5 देखि 8.5 सम्म हुनुपर्दछ। पानीमा घुलित अक्सिजनको मात्रा 8 मिलिग्राम प्रति लिटर हुनु जरुरी छ। ओमेगा-3 नामक फ्याटी एसिड पाइने हुनाले यो माछा मानव स्वास्थ्यको लागि निकै राम्रो मानिनेछ। यो माछा अमेरिकाको अलास्कामा उत्पादन भई विश्वभर फैलिएको हो। मत्स्य अनुसन्धान केन्द्र गोदावरीमा यसको सफल अनुसन्धानपछि विक्रम सम्वत 2049-50 सालबाट नेपालमा यसको व्यावसायिक खेती सुरु भयो। प्राकृतिक ताल तलैयाको जिल्ला कास्की, यहाँ प्रशस्त माछा उत्पादन हुँदै आइरहेको छ। तर विक्रम सम्वत 2067 सम्म यहाँ रेनबो ट्राउट माछाको कुनै बजार थिएन। समय फेरिएको छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काखमा रहेको रमणीय ठाउँ भुर्जुङ खोला।
पोखराबाट 17 किलोमिटर उत्तरमा पर्ने बुर्जुङ खोलामा अवस्थित Gandaki trout farm. Gandaki trout farm स्वादका पारखीहरूका लागि आकर्षक गन्तव्य बनिरहेको छ।
हामीले यो ट्राउट माछाको जुन स्पेसल हामीले टेस्ट लिन पनि हामी आइराखेको हो र यसका भेराइटीहरू अहिले हामीले चाहिँ 3-4वटा भेराइटीको चाहिँ टेस्ट लिइराख्दाखेरि यो अरू माछाभन्दा स्पेसली माछाको स्वादका निम्ति यो माछा खानै पर्ने अवस्था देखिएको छ।
पोखरामा ट्राउट माछालाई पारखीहरूको जिब्रोसम्म पुर्याउने काम लक्षिन गुरुङ र अमृत गुरुङले गर्नुभएको हो।
माछा खान आए जसरी हामी पनि माछा खान कगनीतिर जान्थ्यौँ। बहुत महँगो माछा खानु पर्थ्यो, होइन 1200-1500 त्यो बेलाको, त्यत्रो योभन्दा 3-4 साल पहिला यति महँगो माछा किन महँगो भयो त भन्ने अनुसन्धान गरियो। त्यहाँ कृषकहरूलाई सोधपुछ गरियो। अब गोदावरी जानुहोस् भनेर भन्नुभयो उहाँहरूले यो माछाको कुरो बुझ्न। अनि गोदावरी गयौँ, मत्स्य विकास केन्द्र गयौँ, बालाजु गयौँ, अनि सबै कुरा सरसल्लाह भयो। डाक्टर टेकबहादुरसँग मत्स्य विकासको चिफसँग पनि कुरा भयौँ। उहाँले के भन्नुभयो भने यो डिमान्ड हाई छ, यो उत्पादन कम भएर यस्तो भएको गुरुङजी, उत्पादन गर्नुहोस्, यसमा प्रफिट छ भन्ने कुरो गर्नुभयो। लगानी गरेपछि अलिकति प्रफिटको पनि त्यो ऊ भइहाल्छ। त्यही हिसाबले मैले भाइलाई आउनुहोस् भनेर भने अनि यो व्यवसाय सुरु गऱ्यौँ।
आकर्षक कमाई र युरोपियन जीवनशैली त्यागेर बेलायतबाट फर्किनुभएका लक्षिन गुरुङ र जापानबाट आफ्नै माटोमा केही गर्ने उद्देश्य बोकेर फर्कनुभएका अमृत गुरुङ मिलेर यो फार्म सञ्चालन गर्नुभएको हो।
67 सालमा 3500 भुर्रा गोदावरीबाट ल्याएर यहाँ ट्रायल गऱ्यौँ। त्यही मे 1 को दिन थियो, काठमाडौँ घेराउ रहेछ पार्टीहरूको। गर्दाखेरि हामी रातिको 2-3 बजेसम्म त थानकोटै प्याक भयो, जाम भएर।
जाम
त्यसपछि प्लास्टिक ब्यागमा ल्याएको भुर्रा 3500 ल्याएको भुर्रामा कति 2200 कति मरेको, 2236 पिस त त्यहीँ मऱ्यो अक्सिजन सिद्धिएर प्लास्टिकमा।
2236।
बाँकी भुर्रालाई 1200-1300 भुर्रालाई हामीले ट्रायल गऱ्यौँ।
व्यवसाय सुरु नहुँदै केही निराश हुनु परे तापनि हिम्मत नहारी काममा लागिरहे। 2067 सालमा दुईवटा पोखरीमा आफ्नै फार्ममा दाना उत्पादन गर्न थालियो।
प्रोटिनको मात्रा हाम्रो यो दानामा बढिराखेको हुन्छ। हामीले 55% यो प्राउन राखेको हुन्छ। त्यसपछि अरू प्रोटिनको लागि हामीले भटमास र अरू पिना यस्तै राखेर यसलाई 50% प्रोटिनको मात्रा बनाएको हुन्छ। त्यही भएर बजारको दानाभन्दा हाम्रो दाना अलिकति हाई क्वालिटी भएको हुनाले हाम्रो ग्रोथ राम्रो भएको हो र 6 महिनामा हामीले बजारमा ल्याउन सकेका हो।
फार्मको क्षमता अभिवृद्धिको लागि कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट अनुदान सहयोग प्राप्त गर्यो। प्याक्टबाट प्राप्त 42,49,673 र फार्मको 58,50,567 गरी कुल 1,01,00,346 रुपैयाँ उपआयोजना सञ्चालन भइसकेको छ। यसबाट फार्मले 16वटा रेसवे निर्माण गरेको छ। अनुदान सहयोग प्राप्त गरेपछि फार्मले वार्षिक 2,50,000 भुरा उत्पादन गर्न थालेको छ।
जसबाट माछा उत्पादन 14 मेट्रिक टनबाट वृद्धि भई 25 मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ।
मुख्य काम चाहिँ हेचरी गर्यो। हाम्रो वर्ष 3 चोटि हेज हुनुपर्ने हेचरी थिएन, त्यो हेचरी बनाए। त्यो हेचरीहरू त्यो भुराहरू 2-3 महिनासम्म भुरा राख्ने हुर्काउने ठाउँहरू सबै। अनि अर्को हाम्रो 14 टन जति मात्रै उत्पादन गर्ने क्षमता थियो। हामीले अर्को 6-7 टन उत्पादन गर्ने संरचना बनायौँ। र अर्को बजारको पहुँच, हाम्रो उत्पादन भएपछि हामीले बढी बजार हेर्न पाइयो, नत्र भनेपछि हामी बजारतिर त मुख हेर्नै नपर्ने, नपाउने, यहीँ नपुग्ने। अहिले त हामीले बजारमा हामीलाई क्वान्टिटीमा यति चाहियो भन्नेलाई त हामीले दिनु पाएछ नि। चाहिँ प्रिभिजन हेर्छौँ भर्ना भएर। त्यतिखेर 3 महिनासम्मको लागि त्यसको स्यालेरी 8,000, स्टार्टिङ 8,000 हुन्छ। त्यसपछि 3 महिनापछि त्यसलाई 10,000 दिइन्छ। त्यसपछि अब काम हेरेर तह तहमा दिएछ। यहाँ हाम्रो यो पुरानोहरूको 25-26 हजारदेखि 28,000सम्म छ।
फार्मको सञ्चालकहरू विभिन्न सामाजिक सेवामा आबद्ध छन्। नेपालको जैविक र भौगोलिक विविधताको उपयोग गर्दै कृषिलाई पर्यटनसँग जोड्न यो फार्म सफल भएको छ। दर्शकवृन्द, तपाईको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा युट्युब/द नेपाल टुडेमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।